नेपालको 2 नम्बर प्रदेश रौतहट जिल्ला सदरमुकाम गौरदेखि पूर्व उत्तरको नेपालकै प्रसिद्ध बागमती नदी किनारमा अवस्थित नगरपालिका हो गढीमाई नगरपालिका। रौतहट जिल्लाको सुन्दर ऐतिहासिक धरोहरयुक्त सफा र समृद्धिका लागि सम्भावना बोकेको एक पूर्ण कृषि प्रधान नगरपालिका हो गढीमाई नगरपालिका। यहाँ विशेष गरी धान, गहुँ, उखु, दाल, मकै र विविध नगदे तरकारी बाली प्रशस्त मात्रामा उब्जनी हुने गर्छ भने बाख्रा, गाई जस्ता घर पालुवा जनावर प्राय सबै परिवारले पाल्ने गर्दछन्। कुल भूगोलको 49.44 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यो गढीमाई नगरपालिकामा 3वटा ऐतिहासिक स्थलहरू रहेका छन्, जसमा नेपालकै 250 वर्षभन्दा पुरानो बस्ती समनपुर बजार, प्रसिद्ध गढीमाई माता मन्दिर र तत्कालीन नेपाल अङ्ग्रेज युद्धस्थल स्मारक लाल किल्ला, जसको सम्वर्धन र संरक्षणले यस गढीमाई नगरपालिकालाई पर्यटकीय नगरपालिकामा रूपान्तरण गर्ने आधार रहेको छ। करिब 80% तराई मधेसी समुदायको बसोबास रहेको यो नगरपालिकामा यादव, मुस्लिम, कुर्मी, कानु, डुम, नेवार, मुसहर, पटेल, धोबी र केहीको संख्यामा पहाडी समुदाय ब्राह्मण क्षेत्रीहरूको समेत गरी मिश्रित बसोबास रहेको छ। 2068 सालको जनगणना अनुसार जनसङ्ख्या 40,410 रहेको छ। सम्पूर्ण कृषि पेसामा आश्रित यहाँका जनता निकै मेहनती र धार्मिक विचारका छन्। आफ्नो दैनिक कृषि कर्मलाई समेत थातीमा राखेर हरेक वर्षको साउन महिनामा निकै लामो दूरी पार गर्दै बोलबम मेला फर्न जानु यहाँको परम्परा नै बनेको छ। यहाँका युवा बोलबम यात्रामा खाली खुट्टा काठमाडौँको पशुपतिनाथ सुन्दरी जलसम्म आई पुनः फर्केर यसै गढीमाई नगरपालिकाको बागमती नदीसम्म पुग्ने गर्दछन्। पूर्वमा सर्लाही जिल्ला, पश्चिममा गरुडा नगरपालिका, उत्तरमा वृन्दावन नगरपालिका र दक्षिणमा माधव नारायण नगरपालिका आदिले सिमाना जोडेका छन्। गढीमाई नगरपालिका 2073 सालमा तत्कालीन समनपुर, मदनपुर, गम्हरिया, संग्रामपुर, बरियारपुर र धर्मपुर गाविसलाई मिलाएर समथर उब्जाउ कृषियोग्य भूमिको रूपमा स्थापित कुल 9वटा वडामा विभाजित गरी स्थापना भएको हो। गढीमाई नगरपालिकाको नामाङ्करण यसै नगरपालिकाभित्र रहेको प्रसिद्ध धार्मिक स्थल गढीमाई माताको नामबाट नै यो नगरपालिकाको नामाङ्करण भएको बताइन्छ। गढीमाई नगरपालिका पूर्ण कृषियोग्य, वन जङ्गल र खोला नाला, त्यसमा विशेष बागमती नदीले र ऐतिहासिक मठ मन्दिर, युद्ध स्मारक आदिले सुसज्जित पर्यटन प्रवर्धनमा सम्भावना बोकेको नगरपालिका हो गढीमाई नगरपालिका। गढीमाई नगरपालिकालाई पूर्ण रूपमा स्थानीय जनताको घर घरसम्म विकास लाने कुरामा यस नगरपालिकाका मेयर श्री श्याम प्रसाद यादवज्यूको भनाइ रहेको छ।
अहिले जुन हामीले बाटोघाटो, स्वास्थ्य, शिक्षा र कृषि खास चाहिँ हाम्रो महत्त्वपूर्ण हो। यो सबलाई समेटेर चाहिँ समग्र रूपले हामी चाहिँ राम्रै हिसाबले काम गरेका छौँ। वार्ड नम्बर 1 देखि लिएर यहाँ वार्ड नम्बर 6 सम्म त्यसलाई चाहिँ हामी एउटा मापदण्ड बनाएर 50 फिटको चौडीकरण गरेर चाहिँ अहिले गरेका छौँ। चाहिँ हामी चाहिँ यो बाटो समनपुरदेखि लिएर गरुडासम्मको बाटो हाम्रो आफ्नो कार्यक्षेत्रभित्रको चाहिँ 50 फिट त्यो पनि बाटो चौडीकरण गरेर चाहिँ अहिले कालो पत्रको प्रक्रियामा हामी लागेका छौँ। कृषिको लागि चाहिँ हामी चाहिँ समय समयमा के अरे बिउ, स्प्रे टङ्की यो सब पनि दिएका छौँ। विपद व्यवस्थापनको बेलामा चाहिए जतिको अब उहाँहरूको आवश्यकता अनुसार पहिचान गरेर चाहिँ हामी चाहिँ समय समयमा उहाँहरूलाई सबै गराइरहेका छौँ।
गढीमाई नगरपालिकाका जनप्रतिनिधिहरूले स्थानीय जनताको चाहना र आवश्यकतालाई मध्यनजर गरी 2074 सालको स्थानीय निर्वाचन ताका प्रतिबद्धता गरेको योजना अनुसार नै आफूहरूले विकास निर्माणका काम गरेको उनै नगर प्रमुखज्यूको भनाइरहेको छ।
तपाईँको मोटामोटी 70वटा बोरिङ जडान भएछ।
त्यसपछि दमकल पनि वितरण भएछ र तरकारी खेती गर्नको लागि चाहिँ मोटर हामी चाहिँ विद्युत मोटर दिएका छौँ, स्प्रे टङ्की दिएका छौँ र चाहिँ एउटा समूह बनाएर चाहिँ हामी अहिले खेती पनि त्यहाँ हाम्रो सुरु भएछ। अब जस्तै बस्ती जोगाउनको लागि जस्तै हाम्रो नदी नियन्त्रणबाट चाहिँ हामी चाहिँ आग्रह अनुरोध गर्दाखेरि चाहिँ त्यहाँबाट पनि थप काम भएर चाहिँ अहिलेसम्म हाम्रो चाहिँ गाउँ बस्ती र त्यो बागमती किनारको चाहिँ घरहरू व्यवस्थितमा छ। प्रत्येक विद्यालयमा विद्यार्थीको जनसङ्ख्याको आधारमा चाहिँ हामी शिक्षक पनि व्यवस्था गरेका छौँ र पठन पाठन पूर्ण रूपले सञ्चालन मतलब व्यवस्थित गरेका छौँ।
कृषि पूर्वाधार र पर्यटन नै गढीमाई नगरपालिकाको विकास र समृद्धिको आधार हो। यिनै उद्देश्यलाई आधार बनाएर नगरपालिकाको विकासका योजनाहरू तर्जुमा गरिएको छ। यसका कारणले यस नगरपालिकामा सबै समुदायहरू आसपासमा मिलेर आआफ्नै कर्म र व्यवसायहरू गर्दै आइरहेकोले नगरपालिकाभित्र शान्ति र अमन चयन रहेको कुरा यसै गढीमाई नगरपालिकाका उपप्रमुख श्री सुभद्रा गुप्ताज्यूको भनाई रहेको छ।
9 वार्डको कुरा गर्दाखेरि यहाँसम्म घुँडाभरि हिलो टेकेर हामी हिँड्थ्यौँ, तर हामी आइसकेपछि हरेक वार्डमा पिचिङ गऱ्यौँ, ढलान गऱ्यौँ र हाम्रो 4 नम्बर वार्ड पनि हामीले ढलान गऱ्यौँ। अब महिलालाई सिलाइ कटाई, लहठी चुडी, त्यो मोमबत्ती बनाई यो सबै गराएका छौँ हामीले।
लगभग 4 वर्ष अगाडिसम्म यो गढीमाई नगरपालिकाभित्र बसोबास गर्ने महिलाहरूको अवस्था दयनीय थियो। उनीहरू राजनीति र अन्य संसारबाट गुमनाम थिए। शिक्षा, स्वास्थ्य, सिप सिकाइदेखि बाहिरी मानिससँगको बोलीचालीमा समेत पछाडि थिए। तर जननिर्वाचित पदाधिकारीहरूको आगमन भई पद सम्हालेदेखि यहाँका महिलाहरूको क्षमता अभिवृद्धि, सिप सिकाई, राजनीति र अन्य गढीमाई नगरपालिकाको विविध सहकारी तथा समितिहरूमा महिलाहरूलाई प्राथमिकताका साथ समावेश गर्ने परिपाटीका कारण यहाँ आज यस गढीमाई नगरपालिकाका सबै महिला आआफ्नो पेसा कर्म गरे तापनि शिक्षित सहरी महिला झैँ आवश्यकता पर्दा बोल्न सक्ने, तर्क दिन सक्ने भएका छन्। गढीमाई नगरपालिकाका महिला र पुरुषहरू बुजक्की र मिलनसार भएकै कारण महिला हिंसाको मुद्दाहरू विरलै पाउने गर्दछ। अन्य विवादमा सामान्य अंश विवाद, लेनदेन विवाद आदि मात्रै गाउँपालिकाको न्यायिक समितिमा आउने गरेको छ र ती सबै विवादलाई न्यायोचित ढङ्गबाट मिलान गर्ने गरेको उनै गढीमाई नगरपालिकाका नगर उपप्रमुख श्री सुभद्रा गुप्ताज्यूको स्वीकारोक्ति रहेको छ।
जग्गा खिचोला अब भयो, यस्तो रेप सेपको त यस्तो आएको छैन, खालि जग्गा खिचोलाको आएको छ। र सकभर मैले त्यो जहाँ आफैले आफै पनि अन the spot गएर हुन्छ कि वडा अध्यक्षज्यूहरूलाई अथवा मेयर साहेबज्यूहरूलाई लिएर जानुपर्ने भएर हुन्छ कि म गरेर त्यस्तो पनि मैले सल्टाएको छु। प्रायः जसो म आफै मिलाउन गरेको छु।
हरेक स्थानीय तहको विकासमा त्यहाँका जनता, स्थानीय जनप्रतिनिधि, बुद्धिजीवी र कर्मचारीहरूको सामूहिक भूमिका हुने गर्छ। त्यसको लागि सबैको समान धारणा अनिवार्य हुन्छ। यो गढीमाई नगरपालिकामा पनि नगरपालिकाको भौतिक र सामाजिक विकासको काममा यी सबैको समान सहभागिता रहेकै कारण आज यो 4 वर्षको अवधिमा नगर परिषदबाट पारित करिब 80% विकासका कामहरू सम्पन्न हुँदै गरेको कुरा यसै गढीमाई नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री नागेन्द्र यादवज्यूको भनाई रहेको छ।
गढीमाईको प्रमुख योजनाहरू भनेको अब यो समनपुर गौडरा रोड अहिले जुन चौडीकरण भएको छ, जसरी अब हरैया समनपुर सिँगारवन रोड चौडीकरण भएको छ, यहाँको अब के भन्छ रायदेवी मन्दिर बनेको छ। जसरी हाम्रो अब यो दुईटा त्यो विद्यालय राम्रो विद्यालय बनाउने हिसाबले प्रावि मदनपुर अनि आधारभूत विद्यालय धानाडीमा हाम्रो जुन भवनहरू बनिराखेको छ। स्वास्थ्यमा जसरी समनपुरको बर्थिङ सेन्टर छ, हाम्रो यो के भन्छ सग्रामपुरमा, धरमपुरमा, त्यस लगायत पनि हामी अब एमबिबिएस डाक्टरलाई पनि हायर गरेका छौँ। कृषिको उन्नत किसिमको कृषि खेती गर्ने, अब त्यो सम्बन्धी पनि अब सिँचाइको व्यवस्था पनि मिलाउने। हाम्रो 8 नम्बर र 9 नम्बरमा यसपालि बाख्राहरू वितरण गर्यो। त्यो अनुसार गयो भने अब यो 10 वर्षमा हाम्रो नगरपालिका त अब अरू नगरपालिकाभन्दा धेरै अगाडि बढ्छ।
गढीमाई नगरपालिकाको सम्पूर्ण आर्थिक कारोबार नेपाल सरकारको नीति निर्देशन बमोजिम हुने र त्यसमा यहाँका जनप्रतिनिधि र स्थानीय नागरिकले समेत सघाउने गरेको कुरा यसै गढीमाई नगरपालिकाका लेखा प्रमुख श्री कामेश्वर सहनीज्यूको भनाइरहेको छ।
यो लेखा प्रणाली हाम्रो महालेखाबाट जुन हाम्रो निर्देशन अनुसार जुन छ सूत्रमा हामी काम गर्छौँ। जुन हाम्रो त्यहाँबाट निर्देशन अनुसार हुन्छ नि, त्यही अनुसार हामीले यो श्रेष्ठहरू सूत्रमा गएर प्रविष्ट गरेर सूत्र अनुसार हामी काम गर्छौँ।
गढीमाई नगरपालिकाका धेरैजसो भाग बागमती नदीले घेरेको हुँदा यहाँका किसानहरू वर्षेनी बाढीको प्रकोपमा पर्ने गरेका छन्। तर पछिल्ला वर्षहरूमा बागमती नदीको उचित संरक्षण गर्ने क्रमले गर्दा किसानहरूलाई राहत मिलेको देखिन्छ। गढीमाई नगरपालिका वडा नम्बर 1 को लगभग सबै टोल रोडहरू ग्राभेल सडक बनिसकेको छ भने केही रोडहरूमा पिच समेत भएको देखिन्छ। बिजुली बत्ती, खानेपानी सबैको घरमा पुर्याइएको छ। महिलाहरूको लागि सिप सिकाई तालिम दिइएको छ। यसै 1 नम्बर वडामा अवस्थित समनपुर बजारको शङ्कर गुदर उच्च माविको भवन थप प्रवेशद्वार कलात्मक तवरले निर्माण गर्नुको साथै यो 1 नम्बर वडाभित्रका सबै स्कुलहरूको मर्मत सम्भार र शिक्षक दरबन्दी समेत स्थानीय छात्र छात्राको शैक्षिक स्तरमा टेवा दिने काम भएको छ। साथै यसै वडाभित्र पर्ने नेपालकै ऐतिहासिक नेपाल अंग्रेज युद्ध स्मारक र यसको सँगै रहेको तात्कालीन युद्धमा नेपाली सेनाहरूले अंग्रेजसँगको भीषण युद्ध जितेर आफ्नो हतियार पखालेको भनेर परिचित पोखरीको संरक्षणको काम लगायत बृहद विकास र विस्तारमा नगरपालिका र वडाको बजेटमा काम भएको छ। यिनै विकासका कामदेखि प्रसन्न देखिनुहुन्छ स्थानीय जनता।
विकास त बहुत अच्छा कैले है, ठीक है, बढ़िया है कैले।
सबै त ठिकै छ हैन। यहाँ विकास चाहिँ यही रोडहरू नालाहरू भइरहेछ।
सब कुछो भेलै, आब जेने तेने तैका तैका रोका तोका भेल है तऽ मुखिया पंच तऽ लड़के झगड़के करबे करतै सब कुछ।
यसै गढीमाई नगरपालिका 1 नम्बर वडाको समनपुर बजारमा अवस्थित जिल्लाकै व्यस्त हटिया बजार, जो हरेक बुधबार र शनिबार बजार लाग्ने गरेको ठाउँमा नगर र वडाको बजेटमा कृषि टहराहरू निर्माण गरी स्थानीय र रौतहट जिल्लाभरिबाट आउने व्यापारी र उपभोक्तालाई सहज पार्ने काम भएको देखिन्छ। साथै 1 नम्बर वडा कार्यालय, नयाँ भवन निर्माण, बागमती नदी नियन्त्रण, मुस्लिम समुदायको मदरसा, मस्जिदको लागि विशेष सहयोग, समनपुरदेखि गरुडा र बागमती पारीको सर्लाही जिल्लाको बरथवा जोड्ने पक्की पुल निर्माण आदि विकासका कामहरू करिब 90% सम्पन्न भइसकेको कुरा यसै गढीमाई नगरपालिकाका प्रवक्ता तथा 1 नम्बर वडाका अध्यक्ष श्री राम विनय यादवज्यू बताउनुहुन्छ।
यहाँको प्रायः जसो किसानहरूको जग्गा चाहिँ बागमतीले कटान गरिसकेको अवस्था छ। त्यसले गर्दा हामी सबभन्दा पहिला हाम्रो बाटोघाटोमा चाहिँ हामी धेरै जोड दिएका छौँ। प्रायः जसो हाम्रो गाउँघरको बाटोमा पहिला पहिला चाहिँ गाडा केही पनि हिँड्न नसक्ने, यस्तो आज यो भदौ महिनाको बेलामा तपाईँले एउटा बाइक पनि गाडा पनि हिलोमा गाडिने हिँड्न नसक्ने अवस्था थियो। तर आज हामी 4 वर्षको अन्तरमा लगभग लगभग मलाई लाग्छ 90% जति बाटो गाउँको भित्रको बाटो हामी पक्की ढलान गरिसकेका छौँ। र यहाँ रहेका मन्दिर मठ मन्दिरहरूको वालदेखि लिएर मन्दिर निर्माणदेखि लिएर सम्पन्न काम गरेका छौँ। स्कुलका विद्यालयका कम्पाउन्डवालाहरूदेखि लिएर भवनदेखि लिएर हामी केही के अरे सफल भएका छौँ। र अन्य बाटोघाटोको सन्दर्भमा नयाँ बाटोहरू पनि हामी धेरै एकदम सहज बनाइदिएका छौँ।
गढीमाई नगरपालिका वडा नम्बर 2 का प्रत्येक टोलमा पुग्ने बाटोहरू पक्की नालासहित ढलान भएको छ। केही रोडको दुवैतिर जाली घेरासहित वृक्षारोपण समेत गरी बाटोहरू सुन्दर र हरियालीमय बनाउने जमर्को भएको देखिन्छ। 4 वर्ष अगाडिसम्म यी बस्तीहरूमा सानो, त्यसमा पनि हिलो साइकल गाडा समेत गुड्न नसक्ने अवस्थामा थिए। हाल सबै बस्तीमा कुनै पनि सवारी साधन 12 महिना निर्वाध गुड्न सक्ने बनाइएको छ। यसै 2 नम्बर वडामा अवस्थित करिब 10औं शताब्दीदेखि पुरानो श्री राजदेवी माताको मन्दिर र सँगैको ऐतिहासिक इनारको मर्मत र संरक्षण वडाकै पहलमा भएको कुरा यसै 2 नम्बर वडाका वडाध्यक्ष श्री दिपेन्द्र श्रेष्ठज्यूको भनाइ रहेको छ।
त्यहाँ इनारमाको पानी चाहिँ लगेर त्यो आफ्नो जग्गामा राखेन भने शुद्धिकरण नहुने भनेर चाहिँ परम्परा र विश्वास पनि थियो त्यहाँनिर चाहिँ है। त्यो अनुसारले चाहिँ हामी त्यसलाई चाहिँ संरक्षण गरेको छौँ। नगरकै बजेटबाट चाहिँ हामी 35 लाखको हाराहारीमा चाहिँ मन्दिर निर्माण गरेको छौँ। एउटा भएको कारणले चाहिँ त्यो पनि छ। अहिले चाहिँ 14वटा चाहिँ बोर्डिङ डिप गराएर चाहिँ अहिले सकभर जलमहल बनाएको छु र कृषकहरूलाई पनि सहयोग दिइरहेको छु र विभिन्न सेक्टरबाट आएको चाहिँ अनुदान सहयोगको विषयलाई लिएर पनि हाम्रो 5-6 वटा क्लस्टर र ग्रुपहरू छ, फोकस हामी गरिरहेको छौँ र हाम्रो कृषि जोनमा पनि परेको कारणले चाहिँ यहाँका कृषकहरूलाई चाहिँ मल खाददेखि लिएर चाहिँ सिँचाइदेखि लिएर चाहिँ यिनीहरूमा चाहिँ मैले विकास र सहयोग गरिरहेको छु। साथसाथै अर्को भन्दाखेरि स्वास्थ्यको दृष्टिकोणमा चाहिँ यहाँनिरको चाहिँ स्वास्थ्य चौकी पुरानो भएको कारणले पनि उसलाई मर्मत र अहिले नेक्स्ट यो इयरमा चाहिँ हामीले चाहिँ भिडियो एक्सरे, ल्याब यस्तो हामी डक्टर पनि इन्भल्भ गरिसकेको छौँ। यो दिएर चाहिँ यहाँनिरका समुदायमा चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ टेवा पुर्याउने चाहिँ यो गरिरहेको छु। तर म आफ्नो वाडाको अलिकता छाती फुलाएर म भन्न सक्छु कि म आफ्नो वाडामा जुन जनतासँग कमिटमेन्ट गरेको थिएँ त्यो अनुसारले यहाँनिरको अनुभूति, यहाँनिरको अब हरेक अफिसियली क्रियाकलापमा चाहिँ पूर्णता र सहयोग गरिरहेको छु। यहाँनिर चाहिँ सम्पूर्ण जनता सकभर मलाई लाग्छ कि खुसी नै हुनुहुन्छ भनेर चाहिँ म आफ्नो आत्मविश्वास पनि लिएको छु।
गढीमाई नगरपालिकाको यो ऐतिहासिक इनार तात्कालीन अवस्थादेखि आजसम्म पनि यस वरपरका स्थानीयहरूले आफ्नो कुनै पनि शुभ कार्य गर्नुपर्दा सबैभन्दा पहिले यसै ऐतिहासिक इनारको पानी लगेर सुरु गर्दा सबै कामहरू फाप सिद्ध हुने जनविश्वास रहेको बताइन्छ। गढीमाई नगरपालिका वडा नम्बर 2 का स्थानीय किसानका लागि प्रत्येक कृषकको खेतमा डिप बोरिङ जडान गरिएको छ। यस्तै वडाभित्रका रामजानकी मन्दिर मर्मत र बुवाल निर्माण, शिव मन्दिर मर्मत र मूर्ति स्थापना, प्लान नेपालको सहयोगमा स्वास्थ्य चौकी भवनमा सहयोग, कोभिड अस्थायी अस्पताल निर्माण आदिका कामहरू नगर र वडा स्तरबाट भएको छ।
यहाँ त लगभग सबै किसिमका बिरामीहरू आउँछन्। लगभग माथिबाट रेफर भएकाहरू पनि, जस्तै औषधि खानालाई डट्सको दबाई, टिबीहरूको भयो, अरू अरू पनि रेफर भएर आउँछन्। यहाँ बिरामी लगभग यहाँ सबै थरीको आउँछन्। अहिलेको सङ्घीयता लागू भइसके पश्चात पहिलाको जिल्ला सिस्टममा बेग्लै थियो, अहिले सङ्घीयता लागू भइसकेपछि नगरपालिका स्तरबाट होस् अथवा जिल्ला स्तरबाट होस्, जिल्लामा अब सीमित काम मात्रै बाँकी रह्यो। सबै काम स्थानीयमा आइसकेपछि अब स्थानीय स्थानीय जनताहरूले ध्यान दिनु पर्यो। यहाँका व्यवस्थापन समिति छन्, हामीले आफैले गर्नु पर्यो।
गढीमाई नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री नजबुल्लाह ज्यूकै भनाइअनुसार यो 3 नम्बर वडाका सबै बस्तीमा जाने बाटो पक्की नाला सहित ढलान गरिसकिएको छ, जसले गर्दा स्थानीयहरू ढुक्कले हिउँद बर्सात आदिमा हिँड्न डुल्न सक्नुहुन्छ। हरेक घरमा खानेपानी बिजुली पुगेको छ। सबै महिला पुरुष मिलेर कृषि कर्म गर्ने र बालबालिका स्कुल मदरसामा पढ्न जाने वातावरण बनाइएको छ। गढीमाई नगरपालिकाको यो 3 नम्बर वडा मुस्लिम बाहुल्यता भए पनि हिन्दू मुस्लिम भाइ भाइ झैँ भएर मिलेर काम गर्ने हुँदा यहाँ बसोबास गर्ने सबै पिछडिएका समुदाय समेत हाँसी खुसी बस्ने र आफ्नो र नगरको विकासमा सहयोगी बन्ने गरेको प्रष्ट देख्न सकिन्छ।
म आफ्नो कार्यकालमा सबभन्दा जता काम गर्यो म ढलानै गर्यो, नाला ढलानको काम गरेको। पुरै गाउँमा हाम्रो जति पानी कतैतिर थुन्ने कतैतिर जाने यो छैन, तर पुरै गाउँको पानीको नालाको निर्माण मैले यता के भन्छ नहर छ नि, नहरमा ल्याएर जोडिदिएको छु। पुरै गाउँको पानी अहिले एकदम सुरक्षित छ। हाम्रो गाउँमा एकदम खुसियाली छ, हाम्रो गाउँमा अहिले सुखियाली छ। तर कादो पानी दुनियाँ यो हुने अब जम्ने अवस्था छैन। अहिले कुरो हाम्रो बहुत राम्रो छ। ईदगाह छ हाम्रो देवीजीको पैसाले, माननीयजीको पैसाले पनि बन्दैछ, त्यसमा हाम्रो सहयोग छ। अर्को हाम्रो गमरियामा पनि ईदगाह ठुलो बनिएको छ हाम्रो विधायकको पैसाले, उसमा पनि हाम्रो सहयोग हो।
गढीमाई नगरपालिका वडा नम्बर 4 भित्रका प्राय सबै टोल बस्तीहरूमा साना तथा ठूला सडकहरू पक्की ढलान नाला सहित बाटाहरू कतै ढलान त कतै पिच समेत गरिसकेको देख्न सकिन्छ। यी बाटो निर्माणका साथै सबै घरधुरीमा खानेपानी, बिजुली बत्ती र स्थानीयको खेत खेतमा सिँचाइको लागि बोरिङ जडान र त्यहाँ बिजुली पुर्याउने काम समेत वडा र नगरकै बजेटमा सम्पन्नताको चरणमा रहेको कुरा स्थानीय बताउनुहुन्छ।
अब एगो की करै छै जे हइ इहो बन गेलै, ओहो बन गेलै। अब एगो कमी है कथीके, ये लंग से गढीमाई लंग एगो छठी घाट पोखरा है, ओहि लंग लगले इतना पानी है, कोई न सुनवाई है। उ सब बोलने खातिर तो सब ठीक ठीक है, कोई लोग न हल्ला गुलगुला है। गाँव गाँव में पक्का फिर समनपुर तो और जग जग आ गेल, संग्रामपुरों में हमने के वार्ड में हो गेल है, परसों हो गेल है। बिनगरा में मलाही टोल जाम एकरा पीछे धैले चल जाम बिनगरा।
गढीमाई नगरपालिकाको यो 4 नम्बर वडामा रौतहट जिल्लाकै प्रसिद्ध गढीमाई माताको मन्दिर रहेको छ। यो मन्दिर प्यागोडा शैलीमा अति सुन्दर तवरले 5 तल्ला निर्माण गरिएको छ। साथै यसै मन्दिरमा आउने भक्तजन तथा पर्यटकको लागि आकर्षक प्रवेशद्वार, बासको लागि सुविधा सम्पन्न धर्मशाला निर्माणको काम र यी सबै कामहरू गढीमाई विकास केन्द्रको पहलमा नगरपालिका र वडापालिकाको सहयोगले नै भइरहेको स्थानीय बताउनुहुन्छ।
यहाँ त मेला प्रत्येक 5 वर्ष मेला नै हो। जुन दिनदेखि हाम्रो यो नगरपालिकामा काम भइरहेछ त्यो तीव्र गतिले भइरहेछ। जुन कि बाटो नचल्ने बाटो अहिले चलिरहेछ। प्रत्येक एहन गाउँ छ कि लमसम 90% जति पक्की नै ढलान भएछ।
गढीमाई नगरपालिकाको यो 5 नम्बर वडाभित्रका सबै स्कुलको स्तर उन्नतिको काम, नयाँ शिक्षक थप्ने र पठन पाठनमा सुधार गर्ने काम, स्थानीय बालबालिकालाई अनिवार्य स्कुल जाने र महिलाको लागि सिप सिकाइका तालिमहरू दिने काम, यसै वडामा पर्ने मा दुर्गा भवानीको प्रसिद्ध मन्दिर निर्माण र संरक्षण माननीय देवी प्रसाद तिमल्सिनाको पहलमा संसदीय विकास समितिको बजेटबाट सहयोग जुटाई भएको हो। साथै यसै वडाका हरेक बाटो बाटोमा प्रतीक्षालय, चौतारी निर्माण आदिका कामहरू वडा स्तरीय बजेटबाट हरेक वर्ष गर्ने गरेको छ। यसै 5 नम्बर वडा बलुवा भवनपुर माधव नारायणसम्म जोड्ने 5 फिट चौडा बाटो विस्तार सहित पिच गर्ने काम भएको छ। साथै यसै 5 नम्बर वडाका प्रत्येक टोलमा जाने बाटो ढलान गरी प्राय बाटोको दुवैतर्फ पक्की नालाको निर्माण गरिएको छ। यी सबै विकासका कामदेखि स्थानीयहरू निकै खुसी देखिनुहुन्छ।
जो सङ्घीयता आएदेखिको त यो राम्रै काम हो, किनकि पहिला त 20औं वर्षमा यति थिएन। अब यहाँ आएर एकै 5 वर्षको एउटा अवधिमा पुरै बाटो लगभग लगभग ढलान भइसकेकै छन्, अलिकति बाँकी छन्, त्यो नै हुन्छ यो वर्षमा। अब रह्यो कुरो बागमती छेउको बाढी उढीको समस्या छन् त यो त वार्ड लेभलको बजेटले हुने भएन, यसको लागि केन्द्र सङ्घ यताउताको बजेट चाहिन्छ नै। पहिलाको तुलनामा एकदमै राम्रो नै भएको छ।
गढीमाई नगरपालिका वडा नम्बर 6 मा केन्द्र सरकारकै तर्फबाट रौतहट गढीमाई नगरपालिका यो 6 नम्बर वडा हुँदै धरमपुरदेखि सर्लाही जोड्ने 700 मिटर लामो पुल निर्माण भएको छ। यो बाटोले स्थानीयहरूको जीवनस्तरमा निकै टेवा पुगेको छ। यस्तै वडा नम्बर 6 भित्रका सबै टोलवासीको सुविधाको लागि बाटोहरू ढलान गरिएको छ। यसै वडामा अवस्थित पौराणिक रामजानकी मन्दिर निर्माणको काम परम्परागत शैलीमा सम्पन्न भएको छ। यसै 6 नम्बर वडाबाट गढीमाई नगरपालिका 6 नम्बर वडासम्म जाने बाटो निर्माण गरिएको छ। यी सबै विकासका कामहरूबाट स्थानीयहरू निकै सन्तुष्ट रहेको पाइन्छ। गढीमाई नगरपालिकाको वडा नम्बर 7 मा पनि अन्य वडाको झैँ भौतिक र सामाजिक विकासको कामहरू उल्लेख्य रूपमा भएको पाइन्छ। यो वडाभित्रको सबै बाटोहरूमा ढलान भएका छन्। घरैपिच्छे खानेपानीको व्यवस्था गरिएको छ। वडाका महिलाहरूको क्षमता अभिवृद्धिका लागि वडा कार्यालयले बेला बेलामा विविध तालिमहरूको आयोजना गर्ने गरेको पाइन्छ। वडाभित्र धर्मशाला निर्माण, मस्जिद, मदरसा, मन्दिरहरू आदिको निर्माण र पुरानाहरूको मर्मत सम्भार गरेर राम्रो पारिएको देख्न सकिन्छ। यस्तै स्वास्थ्य चौकी भवन, बर्दिङ सेन्टर भवन निर्माण र सञ्चालनका कामहरू भएका छन्। गढीमाई नगरपालिका वडा नम्बर 7 का स्थानीयहरू वडाको विकासलाई लिएर निकै उत्साहित भई फुर्सदको समयमा वडा अध्यक्ष र अरू जनप्रतिनिधिहरूसँग छलफलको लागि भेला हुने परम्परा बसालेका छन्।
बहुत बढ़िया विकास करलै मुखिया जी। रोड बनवलै गाँव के, धर्मशाला दू तीन गो बनवलै, मठ बनवलै, मस्जिद बाजार पर चमकैलै, बाजार बनवलै, सब भरवलै।
धर्मशाला, कब्रिस्तान के बाउंड्री, ईदगाह के छत कैलक, मठ में अथी मकान बनैलक, पानी टंकी, ओने शिवबाले मंदिर के मकान अथी बनैलक, रोड में पूरा गांव ढलान कैलक, ओकरा बाद में ई धर्मशाला बनलक।
गढीमाई नगरपालिकाको बरियारपुरमा 8 नम्बर वडा कार्यालय नयाँ भवन बनाइएको छ। स्थानीय मुस्लिम समुदायको माग बमोजिम मस्जिद र मदरसाको संरक्षणका लागि वडाले सघाएको छ। साथै स्थानीयहरूको टोलटोलमा पक्की नाला सहित बाटो ढलान गरेको छ। हरेक किसानको खेतमा बोरिङ जडान गरी उनीहरूको खेत खेतमै बिजुलीको पोल गाडेर बत्ती पुर्याउने काम भएको छ। गढीमाई नगरपालिका 8 वडावासीका बालबालिकाको शैक्षिक स्तर वृद्धिका लागि वडाकै पहलमा +2 पढाइ सुचारू गरेको छ। हाल यस वडाभित्रका करिब 1400 छात्र छात्राले अध्ययन गर्ने गरेको बताइन्छ। सबै स्कुलहरूको उचित व्यवस्थापन गरी पठन पाठन गर्ने प्रबन्ध मिलाइएकै कारणले यो 8 नम्बर वडाका स्कुलहरूमा विद्यार्थीको आगमनमा वृद्धि भएको हो। यो वडाको स्कुलहरू आकर्षक तवरले निर्माण गरी नमुनाको रूपमा स्थापना गरिएको छ। यस वडाका वडा अध्यक्ष आफू 2074 को स्थानीय तह निर्वाचन पहिला पनि आफ्नै खर्चमा गाउँका गरिब परिवारका सन्ततिको विवाह, व्रतबन्धदेखि पढाइमा समेत सघाउने गरेको बताउनुहुन्छ।
एकदम मेरो विश्वस्त नै काममा उहाँलाई धेरै माया पनि गर्छु। सबैलाई जुन बेला जुन ठाउँमा मलाई बोलाओस् भने जनताको सेवा 24 घन्टा गर्छु। त्यसपछि यो औषधिको पनि म धेरै दिनदेखि अब औषधिको 52 वर्षको लगभग स्वास्थ्यकर्मी पनि हुनुहुन्छ। धेरैदेखि गरिबको सेवामा सधैँदेखि बच्चादेखि अरूलाई पनि म बच्चेदेखि नै सेवा गर्छु। अरूलाई पनि पढाउन खालको बच्चाहरूले म कतिलाई पढाएको, बिहे पनि गराएको छु। त्यो पनि पुरानो पुरानो घाउहरू, पुरानो पुरानो पोलियोको लागि, अब के लकवा जुन प्यारालाइसिस हुन्छ, टाइफाइड हुन्छ, हार्टको पनि डिजिजलाई म एकदम पैसा छैन मलाई, केही आपत्ति छैन। म आफै घरबाट उहाँलाई खाना खुवाएर पनि उहाँलाई सेवा पनि गर्छु। अहिले पनि गर्न तयार छु। 24 घन्टा मात्र म 4 घन्टा 6 घन्टासम्म म सुत्छु, 18 घन्टा सेवामै जारी छु।
गढीमाई नगरपालिका वडा नम्बर 9 मा रहेको साततले हनुमान मन्दिर मर्मत, रङरोगन र आकर्षक हनुमान मूर्ति स्थापना, रामसीता लक्ष्मणको मूर्ति स्थापना, जयश्री कमलामाई मन्दिर मर्मत रङरोगन, वडाभित्रका स्कुलहरूको मर्मत र नयाँ थप भवन निर्माण, टोल टोलमा जाने पक्की नाला सहित बाटो ढलान, घर घरमा खानेपानी वितरण, कृषकहरूको खेतमा बोरिङ जडान, बिजुली बत्ती र महिला बालबालिकाको बृहत क्षमता वृद्धिमा वडा नगरको बजेटबाट करिब 80% काम भएको देखिन्छ। गढीमाई नगरपालिका पूर्ण रूपले कृषिमा आश्रित नगरपालिका भएकोले सबै वडाका खेतहरूमा बिजुली पुर्याउने, हरेक स्थानीयको खेतमा बोरिङ मेसिन जडान गर्ने काम, नगरमा उत्पादित कृषिजन्य वस्तुको सहज बजारीकरणको लागि हरेक वडामा कृषि टहरा र हटिया बजारको व्यवस्थापन, नगरका चोकचोकमा सार्वजनिक बिजुली बत्ती जडान गर्ने काम, बिरामी ओसार पसारका लागि निशुल्क एम्बुलेन्स सेवा, हरेक वडामा स्वास्थ्य चौकी र बर्थिङ सेन्टरका लागि आफ्नै भवन निर्माण, गढीमाई नगरपालिका छेउबाट बग्ने बागमती नदी किनार संरक्षणको लागि हरेक वर्ष बजेट छुट्याएर बाँध बाँध्ने, कलभर्ट पुल निर्माण गर्ने काम आदि घोषित मध्येको 80% काम सम्पन्न गरिसकेको देखिन्छ। हरेक नगरपालिकाको विकासमा त्यहाँको जनप्रतिनिधिहरूको सुझबुझ र लगनशीलतामा निर्भर हुन्छ। सबै स्थानीय तहका जनप्रतिनिधिहरू सही सोचका भएमा देशको उन्नति पर हुँदैन र हरेक नगरपालिकाहरूले यही गढीमाई नगरपालिकाको जस्तै यो 4 वर्षको उपलब्धि चुम्न पाउँदैनन्। कारण त्यहाँ गढीमाई नगरपालिकाका नगर प्रमुख, उपप्रमुख र उनका सहयोगी वडा अध्यक्षहरू जस्ता नहुन सक्छन्। यसर्थ यो गढीमाई नगरपालिकाका स्थानीय जनताले सही नेता चुनेकोमा सबैलाई सहृदय धन्यवाद र निरन्तर प्रगतिको कामना यसरी स्वीकार्नुहुन्छ उनै गढीमाई नगरपालिकाका नगर प्रमुख श्री श्याम प्रसाद यादवज्यू।
उहाँहरूलाई जुन हाम्रो यो कार्यभार दिएर हामीलाई चाहिँ यो यतिसम्म काम गर्न मौका र उहाँहरूले काम गर्नमा जुन सहयोग गर्नुभएछ, उहाँहरूको जुन योगदानबाट यति ठुलो काम भएछ त्यसको लागि र अहिलेसम्म हाम्रो नगरमा कुनै किसिमको कहीँबाट केही त्यस्तो चाहिँ अप्रिय घटना या चाहिँ वाद विवाद भए छैन, कुनै पक्षबाट पनि भए छैन। एउटा सामान्य वातावरण मिलाएर अहिले जुन हामी अहिलेसम्म जुन गइरहेको छु, चलिरहेको छु, सबैजना एक हाथोमालो गरेर आउँदो दिनमा चाहिँ हामी फेरि त्यस्तै उहाँहरूसँग आग्रह आशा राखेका छौँ र उहाँ जुन हाम्रो यो सहयोग गरेर यहाँसम्म पुर्याउनु भएकोमा म उहाँहरूलाई नमस्कार र धन्यवाद दिन चाहन्छु।
गढीमाई नगरपालिकाको विकास र निर्माण हेर्दा यस नगरका नगर प्रमुख श्री श्याम प्रसाद यादवज्यू र उहाँका जनप्रतिनिधिहरूको यो 5 वर्षे कार्यकाल एक सफल, उत्कृष्ट र ऐतिहासिक स्वर्णिम कालको रूपमा रहनेछ भन्ने प्रदेश नम्बर 2 कै सफल र विकास निर्माणले सुसज्जित रहेको र विकास निर्माण र सुशासनको पथमा यस गढीमाई नगरपालिका अब्बल रहेको छ भन्दा कसैमा दुई मत नहोला।